एनपीएल अन्तर्गत आज दिउँसो 3:15 बजे हुने खेलमा विराटनगर किङ्स र काठमान्डु गाेर्खाज बीच प्रतिस्पर्धा हुँदैछ। जारी प्रतियोगितामा गोर्खाज आफ्नो तेस्रो खेल खेल्दैछ। पहिलो खेलमा साबिक विजेता जनकपुर बोल्ट्सलाई हराएको गोर्खाज सुदूरपश्चिम रोयल्ससँग 29 रनले हारेको थियो। सो हारलाई बिर्सिएर मोन्टी देसाईको प्रशिक्षणमा रहेको गोर्खाज लयमा फर्किने प्रयासमा समेत छ। बेन चार्ल्स वेल्सले गोर्खाजका लागि सबैभन्दा धेरै 54 रन जोडेका छन्। जन सिम्पसनले 34 रन र मिलिन्द कुमारले 30 रन प्रहार गरे। आजको खेलमा घरेलु खेलाडी भीम सार्की र सन्तोषबाट लामो इनिङ्सको अपेक्षा समेत गरिएको छ। सर्वाधिक विकेट लिने खेलाडीको शीर्ष 10मा भने गोर्खाजकै बलर समेत छन्। मिलिन्द र कप्तान करण केसीले समान 5-5 विकेट लिएका छन्। विराटनगर भने पोखरा एभेन्जर्समाथि 53 रनको फराकिलो जित हात पारेपछि उच्च मनोबलमा रहेको छ। सो खेलमा सन्दीप लामिछानेको टिमले कीर्तिमानी 220 रन जोडेको थियो, जुन एनपीएलमा कुनै पनि टिमले बनाएको अहिलेसम्मकै उच्च रन हो। लोकेश बम र मार्टिन गप्टिल फर्ममा समेत छन्। जर्ज मन्जीलाई रोक्न पनि गोर्खाजका बलरलाई सहज हुने छैन। विराटनगर सामु पहिलो सिजनमा बेहोरेको एक विकेटको हारको बदला लिने यो अवसर समेत हो। दुवै खेलको टिकट सोल्ड आउट भइसकेको छ।